खुसीको खबर, के तपाईहरूको पनि टिकटक चलाउँदा टिकटक चलेको छैन? हो, अब सबैको टिकटक चल्ने भएको छ। केपी ओली नेतृत्वको सरकारले अब फेरिदेखि टिकटक सुचारूमा ल्याउने भएको छ। दर्शकवृन्द, सरकारले सामाजिक सञ्जाल टिकटक माथिको प्रतिबन्ध खोल्ने तयारी गरेको छ। चिनिया पक्षले पटक पटक टिकटक प्रतिबन्धबारे प्रश्न गरिरहेपछि सरकार प्रतिबन्ध खोल्ने गृह कार्यमा लागेको हो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 23 कार्तिक 2080मा सामाजिक सञ्जाल नियमित निर्देशिका ल्याएर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहितका व्यवस्था गरेको थियो। लगत्तै 27 कार्तिकमा सामाजिक द्वेष फैल्याएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। यो निर्णय लिनु अगाडि प्रधानमन्त्री प्रचण्डले कांग्रेस, एमाले सहितका दलहरूसँग परामर्श गरेका थिए। त्यसैले प्रतिबन्धमा प्रमुख दलहरूले मौन समर्थन जनाए। टिकटकले भने लिखित पत्र लेखेर नेपालका सबै कानून र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएको छ र प्रतिबन्ध हटाउन माग गर्दै आएको छ। तर सरकारले प्रतिबन्ध नहटाएपछि नेपालका लागि चिनिया राजदूत चेन सोङले हरेक जसो राजनीतिक भेटवार्तामा टिकटकको प्रतिबन्धबारे चासो राख्दै आएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली टिकटक प्रतिबन्ध खोल्ने बारे आवश्यक गृहकार्य गर्न अधिकारीहरूलाई निर्देशन दिएका छन्। अहिले सामाजिक सञ्जालमा कुनै कुनै किसिमको प्रतिबन्ध लगाउन नहुने भन्दै उनले संचार मन्त्रालय र आफ्नो टिमलाई टिकटकको प्रतिबद्धताबारे छलफल गरेर आवश्यक प्रस्ताव मन्त्री परिषदमा ल्याउन भनेको स्रोतको दावी छ। टिकटकको प्रतिबन्धसँग भू राजनीतिक पनि जोडिएकाले निर्णय गर्न केही असहज हुन्छ कि भन्ने विश्लेषण छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले भने, तर अब यो प्रतिबन्ध लामो समय राख्न नहुने पक्षमा प्रधानमन्त्री नै हुनुहुन्छ। छिटै मन्त्री परिषदबाट प्रतिबन्ध फुकुवाको निर्णय हुन सक्छ। भारतले 2020मै टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाएको थियो भने अमेरिकामा सीमित प्रतिबन्ध छ। आधा भन्दा बढी राज्य, संघीय सरकार र सुरक्षा फोर्सले आफ्नो कर्मचारीको डिभाइसमा यो एप सञ्चालनमा प्रतिबन्ध लगाएको छ। हाल 30 भन्दा बढी टिकटकमाथि आंशिक वा पूर्ण प्रतिबन्ध छ। करिब 9 महिनाको अवधिमा टिकटकले प्रतिबन्ध फुकुवाको माग गर्दै 8वटा पत्र पठाइसकेको छ। टिकटक प्रतिबन्धले वाक तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी संवैधानिक अधिकार खोसिएको दावी गर्दै सर्वोच्च अदालतमा एक दर्जन मुद्दा दायर भएका थिए। 5 मंसिर 2080मा न्यायाधीश विनोद शर्माको इजलासले अन्तरिम आदेश जारी नगरी सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। यो मुद्दाको नयाँ पेशी 10 असोज 2081 का लागि पेशी तोकिएको छ।
Electra Electric, enlightening dreams.